सबैलाई फेरि पनि जय मसीह। हप्ताको चाहिँ अन्तिम दिन अथवा चाहिँ विश्रामको दिनमा हामी छौँ। आजको विश्राम दिनमा परमेश्वरको दर्शनशास्त्र वचनबाट हामी केही कुराहरू हेर्दैछौँ। हामी मर्कुस चाहिँ 6 अध्यायको 7 देखि 13 सम्म आज अध्ययन गर्नेछौँ।
मर्कुसको
मर्कुस 6 अध्यायको 7 देखि 13 पदसम्म हामी आज अध्ययन गर्दैछौँ। हेर्नुहोस्, आज चाहिँ यो वचनमा परमेश्वरले केही कुराहरू लेख्नु भएको छ। प्रोफेटजीले यो हामी सबैको लागि पढिदिनु हुनेछ।
7 देखि 13।
7 देखि 13।
अनि उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र दुई दुई गरी तिनीहरूलाई पठाउन थाल्नुभयो। अनि तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिनुभयो। अनि उहाँले तिनीहरूलाई यात्राको निम्ति एउटा लौरो बाहेक अरू केही नबोक्नु भन्ने आज्ञा दिनुभयो। न झोला, न रोटी, न त पटुकामा पैसा, तर जुत्ता लगाउनु र दुईवटा दाउरा लगाउनु। अथवा उहाँले तिनीहरूलाई भन्नुभयो, जुनसुकै ठाउँमा जहाँ तिमीहरू कुनै घरमा पसौला त्यहाँबाट नआउन्जेल नजाउन्जेल त्यहीँ बस। अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूको वचन नसुन्ला त्यहाँबाट निस्कँदा हुँदी तिनीहरूको विरोधमा साक्षी हुनलाई तिमीहरूको पाउहरूको धुलो टकटकाई राख। म तिमीहरूलाई साँचो भन्दछु, न्यायको दिनमा सदोम र गमोराको दशा चाहिँ त्यस सहरको भन्दा बढी सहन सक्ने हुनेछ। अनि तिनीहरू गए र मानिसहरूले पश्चाताप गर्नुपर्छ भनी प्रचार गरे। अनि तिनीहरूले धेरै दुष्ट आत्माहरू निकाले अनि धेरै बिमारीहरूलाई तेल घसिदिए र निको पारे।
आमेन। यहाँ चाहिँ फेरि 6:13 मा तेल घसिदिएर निको बनाएको कुरा छ। आमेन।
आमेन।
यहाँनिर आजको वचनको शीर्षक छ चाहिँ अभिषेकलाई कसरी हामी दिगो बनाउने, अभिषेकलाई कसरी हामी लामो समयसम्म राखी छोड्ने भन्ने विषय आजको शीर्षक छ। यसमा मैले 12 चेलाहरूको उदाहरणको रूपमा तपाईँहरूको माझमा पेश गरिरहेको छु। 12 चेलाहरूलाई पनि सँगै एकैचोटि पठाउनु भएन, चाहिँ दुई दुईजनाको समूह बनाएर पठाउनु भयो। त्यहाँनिर 6वटा समूह चाहिँ त्यहाँ चाहिँ गइरहेको देखिन्छ। 6वटा समूहले चाहिँ पाएको अधिकार चाहिँ रोगी बिमारीहरूमाथि हात राखेर प्रार्थना गर्ने, तेल घस्ने, अभिषेक गर्ने, चङ्गाई गर्ने, सुसमाचार सुनाउने अनि पश्चाताप गर्ने अनि पाप क्षमाको घोषणा गर्ने। आमेन।
आमेन।
अनि यी कुराहरू गर्दै गर्दाखेरि उनीहरूलाई कुनै किसिमको मिसन भेटिदिएको थिएन। आमेन। प्रभु येशू ख्रीष्टले कुनै किसिमको मिसन भेटिदिएको थिएन। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो झनै उहाँ चाहिँ कहाँ आउनुभयो? डुठमा आउनुभयो। त्यहाँ भेटी पाउने त कुरै भएन। प्रभु येशू परमेश्वरबाट चाहिँ कुनै किसिमको चाहिँ मिसन भेटी बिना नै परमेश्वरले यस संसारमा प्रभु येशू ख्रीष्टलाई पठाउनुभयो। अनि दोस्रो कुरो, उहाँले आफूले जुन 12 जना चेला पठाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि कुनै किसिमको मिसन भेटी छुट्याएर पठाउनु भएन, तर उहाँहरूलाई दुईटा लुगा चाहिँ लाउन लगाउनु भयो। आमेन। अनि त्यो लुगा चाहिँ एकदमै सुपर एक्सपेन्सिभ छ।
आमेन।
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 एकदम सुपर एक्सपेन्सिभ, एकदमै महँगो छ। त्यो लुगाहरू किन महँगो भयो? त्यो दुईवटा लुगा चाहिँ एकचोटि लगायो फेरि फुकाल्यो। आमेन। एकचोटि लगायो फेरि फुकाल्यो। अब त्योभन्दा बढ्ता चाहिँ लाउने अधिकार छैन।
नमस्कार।
दुई जोडा, दुईवटा लुगा अथवा पटुकोमा पैसा पनि बोक्न दिएन, हैन? अनि दुईवटा दाउरा चाहिँ लगाउन लाउनु भएको छ। यहाँनिर नेपालीमा दाउरा भनेर ट्रान्सलेट गरेको छ। नेपालीमा दाउरा सुरुवाल भन्ने किसिमको चाहिँ राष्ट्रिय पोसाक भएको भएर यसलाई ट्रान्सलेट भएर आउँदा चाहिँ दाउरा भनेर भनियो। यहाँनिर चाहिँ यदि उनीहरू यहुदी संस्कार अनुसार त्यो ग्रिक सभ्यतामा थियो भने टोगास र ट्युनिक भनेर भन्नुपर्ने हुन्थ्यो।
उनीहरूले चाहिँ टोगास र ट्युनिक चाहिँ दुई प्रकारको लुगा चाहिँ लगेर गएका छन्। टोगास र ट्युनिक नेपालीमा भन्दाखेरि दाउरा सुरुवाल एक जोडा सिलाइकन छुट्टै बोकेर गएका छन्। चाहिँ यहाँनिर त्यो समयको कालमा भन्नुपर्दा टोगास र ट्युनिक परमेश्वरको वस्त्र होइन, त्यो वस्त्र चाहिँ उनीहरूले बोकेर गएका छन्। अब यहाँनिर अचम्म मान्नुपर्ने कुराहरू के छ भनेपछि जुत्ता लगाउनु, दाउरा बोक्नु। जुत्ता चाहिँ के रहेछ त भने सिम्बोलिकल्ली जुत्ताको अर्थ चाहिँ सुसमाचार रहेछ। आमेन।
Amen.
जुत्ताको अर्थ चाहिँ सुसमाचार रहेछ। अनि लुगा चाहिँ दुई प्रकारको लुगा रहेछ। आमेन। एउटा आत्मालाई सस्टेन गराउने, एउटा चाहिँ शरीरलाई सस्टेन गराउने। किन प्रभु येशू ख्रीष्टले दुईवटा दाउरा भन्नुभएको होला? उहाँले चाहिँ एउटा लुगामा पनि लङ लास्टिङ जान सकिन्थ्यो, तर त्यहाँ दुई प्रकारको क्यारेक्टर छ। उहाँ मानिसको पुत्र पनि हो, परमेश्वरको पुत्र पनि हो। आमेन।
Hallelujah. Amen.
मानिसको पुत्रमा चाहिँ सांसारिक आवश्यकताहरू छ र परमेश्वरको पुत्रमा चाहिँ स्वर्गको राज्यको आवश्यकता छ। प्रभु येशूले बार बार बताइराख्नु भएको चाहिँ के छ भन्ने चाहिँ त्यो रोटीको विषयमा पनि दुई कुरा बोल्नु भएको छ।
Hallelujah.
त्यहाँनिर चेलाहरूले भस्मा त्यो चाहिँ के अरे धानको बालहरू टिपेर खाए, अनि परमेश्वरले त्यसलाई अन्डरएस्टिमेट गरेर ए तिमीहरूले किन खाएको, भोकै बसे हुन्थ्यो नि कहिले पनि भन्नु भएन। आमेन।
Amen.
तर त्यो जो व्यक्तिहरूले आरोप लगाइरहेको थियो उनीहरूलाई उल्टो बनाइदियो प्रभु येशूले। हालेलुया।
Hallelujah.
किनभने चाहिँ त्यो धानको बाला टिप्नु चाहिँ विश्रामको दिनमा चाहिँ उनीहरू चाहिँ ठिक मान्दैन थियो, तर ती व्यक्तिहरूले चाहिँ धानको बाला चाहिँ टिपेर हैन चाहिँ काम गरिरहेको थिएन, तलब पाउनको निम्ति टिपिरहेको थिएन। त्यो बेलाको चाहिँ संस्कार के थियो भने तपाईँ कसैको फलफुलहरू देख्यो भने टिप्न पाउने, झोलातिर राख्न नपाउने। तर त्यो संस्कारमा के थियो भने मानिसहरूले खाना त टन्नै खान्थ्यो, तपाईँको चाहिँ त्यो चेलाहरूले स्वाट्ट टिपेर यो हुन्छ दाउरामा यसरी स्वाट्ट चाहिँ राखिकन अनि त्यसपछि मजाले चाहिँ आगोमा चाहिँ यसो गरेर जलाएर अघि यसरी निपनेर स्वाट्ट खाँदाखेरि लगभग 3-3 माना 4-4 माना त खाइदियो होला। हालेलुया। त्यसै कारणले गर्दा यिनीहरूलाई चाहिँ डाहा भएको थियो। के डाहा भएको थियो भने यिनीहरू झुटो शिक्षा प्रचार गर्दा हिँडिरहेछन्, हाम्रो यहुदी विरुद्ध छन्। दोस्रो कुरो यिनीहरूले हाम्रो चाहिँ खेतको परमेश्वरले दिएको आशिषको बाली चाहिँ सखा बनायो भन्ने किसिमको छ। हालेलुया। प्रभु येशू ख्रीष्टको चेलाहरूलाई हामी के देख्छौँ? त्यहाँनिर धानको बालाहरू यसरी चाहिँ निकालेर चाहिँ त्यो बेलामा चाहिँ यसरी चाहिँ निफनेर खाइरहेको छ। अहिले पनि गाउँ समाजमा टाढा हामी जान्छौँ भने, बास बस्ने ठाउँ पाएनौँ भने, दिउँसोतिर भोक लाग्यो भने चाहिँ टाढा टाढा गएको मानिसहरूले चाहिँ कम्तीको नि चाहिँ लगभग एक मुठा जति धानको चाहिँ बाला चाहिँ बटुलेर हैन, गाउँको बाला बटुलेर चाहिँ आगोमा चाहिँ सेकाउने, सेकाएपछि चाहिँ त्यो रोस्ट भयो चाहिँ यसरी चाहिँ मिचेपछि चाहिँ एक एक माना दुई दुई माना हुन्छ, बाँडेर चाहिँ गाउँ कि गाउँ खाइदिने गर्छन्। हालेलुया। त त्यो चाहिँ काम गर्नको निम्ति होइन, भलाइ गर्नको निम्ति हो। चाहिँ टन्नै त्यो बेलाको जवान केटाहरू हृष्टपुष्ट थिए, बलियो थिए होइन। तर यहाँनिर प्रभु येशू ख्रीष्टले किन दुईवटा दाउरोको कुरा गर्नुभयो त भन्ने विषयमा, दुईवटा टोगास र ट्युनिकको कुरा किन गर्नुभयो त? एउटा ह्युमेनिटी मानवतावादी आवश्यकता, एउटा परमेश्वरको राज्यको आवश्यकता। त प्रभु येशू ख्रीष्टले चाहिँ स्वयं चाहिँ प्रभु अब खाना खाने टाइम भयो अथवा चाहिँ यसरी चाहिँ सोधिराख्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? मलाई मेरो निम्ति खाने रोटी छ। आमेन।
Amen.
परमेश्वरसँग खाने रोटी थियो, तर त्यो रोटी चाहिँ आनन्द जीवनको रोटी थियो। परमेश्वरसँग दुईवटा पर्पोज छ त्यहाँनिर, एउटा संसारको पर्पोज, एउटा स्वर्गको पर्पोज छ। दुईवटा लुगाको मतलब दुईवटा वस्त्रहरू छन् त्यहाँनिर। दुईवटा वस्त्रमा चाहिँ एउटा संसारको पर्पोजलाई पुरा गर्नु परेको छ, दोस्रो चाहिँ के हुन्छ? स्वर्गको पर्पोजलाई पुरा गर्नु परेको छ। यस्तो सेतो लुगा लगाएर बाहिर ठिङ्ग उभियो भने होइन, घन्टी ट्याङ ट्याङ बजाएर धरानतिर चाहिँ के के पाउरोटीहरू चामलहरू ल्याएर सटाइदिइहाल्छ। यो लुगाको यति पावर छ। हालेलुया। किनभने यो सन्तले लाउने लुगा रहेछ एउटा। हालेलुया। दोस्रो अर्को कुरो धार्मिकता र पवित्रताको वस्त्र हो यो। आमेन। त्यसकारण धार्मिकता र पवित्रताको वस्त्र एउटा भयो, एउटा सन्तको वस्त्र भयो। सन्तले चाहिँ के पाउने भयो? चाहिँ एक प्रकारको च्यारिटी, एक प्रकारको डोनेसन र अफरिङहरू पाउने। सन्तले पाउने चाहिँ के रहेछ? डोनेसन, अफरिङ र सबै कुराहरू पाउने रहेछ। दुई प्रकारको लुगा हैन प्रयोगको मतलब एउटा स्वर्ग राज्यको पर्पोज पुरा भइरहेको छ, दोस्रो पृथ्वीको पर्पोज भइरहेको छ। अनि धेरै व्यक्तिहरूले यसलाई गलत व्याख्या गरिरहेको छ। कसरी गलत व्याख्या गरिरहेको छ भने परमेश्वर त आत्माको लागि आउनुभएको हो, यो शरीरको चाहिँ व्याख्या नगर्नु। परमेश्वरले के भन्नुभएको छ भजन सङ्ग्रह 23 अध्यायमा होइन, उहाँले मलाई हरियो चौरमा चराउनुहुन्छ, चाहिँ सुखचैनको पानी लिएर लेटाउनुहुन्छ। त्यसकारण शरीरको निम्ति इम्पोर्टेन्ट रहेछ नि त। कति व्यक्तिहरू ब्याकस्लाइड भएको छन्, किन थाहा छ? उनीहरूको दुःख कष्टको कारणले। दुःख कष्ट आत्मालाई भएको थिएन, शरीरलाई भएको थियो। हामीले सस्टेन गर्नुपर्ने कुरा के रहेछ? शरीर रहेछ। हामीले होस पुर्याउनु पर्ने आत्मालाई होइन, शरीरलाई हो। व्यभिचार केले गर्छ? आत्माले होइन, शरीरले गर्छ। शरीरले गरिरहेको छ। त्यसकारण व्यभिचार पनि शरीरले गरिरहेको छ, पाप पनि शरीरले गर्छ, घाउ पनि शरीरलाई लगाइरहेको छ, टाउको पनि शरीरलाई दुखिरहेको छ, निधार पनि टाउको दुखिरहेको छ। जब टाउको दुख्छ, निधार दुख्छ, हाम्रो जीवनमा के आउने रहेछ? नास्तिकपन आउने रहेछ, परमेश्वर छैन कि भन्ने धारणा आउने रहेछ। त्यसकारण शरीरलाई कम्फर्ट राख्नु जरुरी रहेछ। हामी शरीरलाई जोगाउनु पनि जरुरी रहेछ।
Amen.
त्यस कारणले गर्दा दुईटा लुगा नलगिकन जाने मान्छेको चाहिँ त्यहाँ 12 बज्छ। किन 12 बज्छ भने जाडो हुन्छ, जाडो हुने बित्तिकै नास्तिक विचार आउँछ। एउटा भिज्यो भने पनि फेरि अर्को लाउनु पायो नि त, हो कि? फेरि अर्को कुरो के छ भनेपछि परमेश्वरको राज्यको अर्को उद्देश्य छ। अर्को त्यो लुगाले चाहिँ अभिषेकलाई बोकेको छ। आमेन। यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ अभिषेक छ। त्यो अभिषेकलाई बोकेको कारणले त्यो अभिषेकलाई सस्टेन हुन दिनुपर्दछ। जसरी एलाइजालाई हैन, एलाइजाले एलिसालाई चाहिँ के दियो? खास्टो दियो। खास्टो दिने बित्तिकै त्यो खास्टोमा के रहेछ? अभिषेक रहेछ। परमेश्वरले दुईवटा लुगा पठाउनु भएको थियो, दुईवटा लुगा सँगै पठाउनु, त्यो लुगा एउटा लुगामा चाहिँ अभिषेक थियो, एउटा लुगामा संसारको पहिचान थियो। उनीहरू सन्त थिए, यी व्यक्तिहरू सन्त थिए, योगी थिए। अहिलेको वर्तमान अवस्थामा भन्नुपर्दा भिक्षु थिए, उहाँहरू भन्तेज्यूहरू हो, भिक्षुहरू थिए। उनीहरू भिक्षाटनहरू माग्थे, अनि तिनीहरू भिक्षाटन मागे बापत आशीर्वादहरू मानिसहरूको जीवनमा दिन्थे। अनि कसैले एक गिलास पानी खुवायो भने के हुने रे? स्वर्गको राज्यमा महान हुने रे। एक गिलास पानी खुवाएन भने चाहिँ श्राप पर्ने रे। हेर्नुहोस्, त्यसकारण यो संसारको लागि उहाँहरू हो। एउटा परमेश्वरको मिसन, स्वर्गको राज्यको पर्पोज पुरा गर, दोस्रो यो संसारको निम्ति त्यो व्यक्तिहरूको हेरेको। भनेपछि कसले खुवाउनु पर्ने रहेछ? त्यो संसारले खुवाउनु पर्ने रहेछ, त्यो जमिनले खुवाउनु पर्ने रहेछ। जुन जमिनमा प्रोफेटले, जुन जमिनमा त्यो प्रेरितले खुट्टा टेकिरहेछ, त्यो जमिनले खुवाउनु पर्ने रहेछ। हालेलुया।
Hallelujah.
त्यसपछि प्रभु येशू ख्रीष्टले को चेलाहरूले त्यहाँको गाउँको बालाहरू चुडाल्दा पाप भोगी धर्म भयो होला, व्यवस्था भङ्ग होइन, त्यो आशिष भइरहेको थियो। आमेन।
Hallelujah.
त्यो व्यक्तिहरूले चाहिँ डाहाको आत्मा यो भुसुक्कै खाइदियो।
Amen.
प्रभु येशूको चेलाहरूले चाहिँ आज विश्रामको दिनको बहाना भए पनि यो तपाईँको चेलाहरूले त काम पनि गर्छन्, विश्रामको दिनमा ठुलै काम गर्यो नि, के काम? ए जम्मै धानको बालाहरू चाहिँ बटारेर चाहिँ झ्याम्की झ्याम चाहिँ खाइदिइरहेको छ भनेपछि चाहिँ झ्याम खाइदिएको चाहिँ बताएन, तर काम गरेको मात्र बतायो। भनेपछि त्यो बाला टिप्नु चाहिँ काम हो। किनभने खेतालो बोलाउँदाखेरि के हुन्छ, आज मेरो घरमा गाउँको बाला टिप्नु छ आउनुहोस् है भनेर भन्नु पर्यो खेतालोलाई। त्यसरी नै अब धानको बाला टिपिरहेको छ भने खेतालो जस्तो आरोप लगाउन मिल्यो। त्यसकारण सिम्बोलिकल्ली आइरोनिक एक्सप्रेसन, व्यङ्ग्यात्मक ढङ्गले प्रभु येशू ख्रीष्टको चेलाहरूमाथि यहुदीहरूले प्रहार गर्यो। तर परमेश्वरले को चेलाहरूले त्यहाँ खानेकुरा खाँदाखेरि उनीहरू आशिषित भइरहेको थियो। आमेन।
Amen.
दोस्रो कुरो त्यहाँ महत्त्वपूर्ण कुरा चाहिँ अभिषेक थियो।
आमेन। त्यहाँ चाहिँ परमेश्वरको अभिषेक भएको कारणले त्यो अभिषेकको चाहिँ ट्रान्सफर भइरहेको थियो। जुन जुन जमिनमा चाहिँ त्यो व्यक्तिहरू गइरहेको थियो त्यहाँनिर अभिषेकको चाहिँ ट्रान्सफर भइरहेको थियो, हैन? उनीहरू चाहिँ न रोटी बोके न पैसा बोके। हालेलुया। पैसा र रोटी एकदम इम्पोर्टेन्ट हो परमेश्वरको राज्यको लागि, तर पनि यिनीहरूले रोटी पनि बोकेन, पैसा बोकेन। नेपालमा रोबर्ट कार्थक गुरुबा चाहिँ टिचर भएर आउनुभयो, धेरै स्यालेरी कमाउनु भयो, फेरि फर्केर जानुभयो, घरबार जम्मै बेचेर आउनुभयो। बाटोमा आएपछि त्यो सबै सम्पत्तिहरू चाहिँ चोरी भयो। अनि पछि उहाँले के बुझ्नुभएछ? परमेश्वरको राज्यमा परमेश्वरले नै खुवाउँछन् भन्ने उहाँले बुझ्नु भएछ। अनि प्रशस्त भइकन परमेश्वरको राज्यमा प्रवेश गर्नुभयो। हालेलुया। स्वर्गको राज्यमा प्रवेश गर्नुभयो। त्यस कारण कोही व्यक्तिहरूले जानी जानी मिस्टेक गर्छन्, जानी जानी मिस्टेक गर्छन् र मिस्टेक गरेपछि के हुन्छ? अब खेतालोहरू चाहिँ ज्यालाको योग्य हुन्छ भन्ने लेखेको वचनको चाहिँ विपरीत हुन्छ। अनि खेतालोहरूको ज्यालाको योग्य हुन्छन् भन्ने वचन विपरीत भएपछि आहा, मैले त्यहाँ 1 लाख हालेको थियो, त्यहाँ 2 लाख हालेको थियो। हामी चाहिँ बिहारको पछाडिपट्टि थियौँ, उतापट्टि चाहिँ चर्च थियो सानो। अनि त्यसपछि तिनीहरूले राखेको पैसा र कोषहरूमा कुरा नमिलेर झगडा परेछ। किन? उनीहरू खेतालो थियो। खेतालोले चाहिँ के गर्छ? पाउँछ ज्याला उल्टो। अनि दिनुपर्ने भएको भएर कसलाई दुःख भयो? आत्मालाई होइन, शरीरलाई। शरीरलाई दुःख भयो। रिस कहाँ उठ्यो? यहाँ दिमागमा उठ्यो। यहाँ उनीहरूलाई एकदम रिस र दिमागैमा उठ्यो। कहाँनिर कटक्क खाए, मुटुमै कटक्क खाए उनीहरूको। चाहिँ त्यो खर्चहरू भइरहँदाखेरि एकदमै ऊ हुँदाखेरि चाहिँ एकदमै कटक्क मन खायो। त्यस कारणले गर्दा तिनीहरूले फेरि कोषहरू भताभुङ्ग गरेर बाँड्न थाले। धरानमा त्यस्तो घटना घट्यो। म चाहिँ सानो सानै 10-11 वर्षको थिएँ। म त यतापट्टि बिहारमा बसिरहेको छ, यतापट्टि चाहिँ चर्च छ, भजन राम्रो गाउँछ, गीत सबै कुरा ठिक छ, तर अभिषेक रहन्छ त्यो। आमेन। त्यसकारण अभिषेकले कसरी सस्टेन गर्ने? अभिषेक चाहिँ चर्च होइन, अभिषेक चाहिँ मानिसको जीवनमा भएको परमेश्वरको उपस्थिति हो। अभिषेक बोकेपछि के हुन्छ? अभिषेक बोकेपछि त गरौँ भारी पनि हल्का हुन्छ। आमेन। अभिषेक बोकेपछि गरौँ भारी पनि हल्का हुन्छ। कसरी थाहा पाएँ भनेपछि मेरो भतिजले ब्याग किन्ने भन्ने भयो। अनि ऊ एकदमै सानै केटो थियो। अनि ब्याग किन्ने भनेपछि ब्यागमा त तपाईँको 2 दर्जन केरा राखिदियो। यत्रो सानो ब्यागमा उसको किताब राख्नुलाई ब्याग किनेको, 2 दर्जन केरा पनि किनेर राखिदिएको। अनि मेरो मनमा के आयो भने, बुझ्नुभयो नि, आहा यो बच्चा त बर्बादै हुन्छ, 2 किलो केरा बोकेपछि त यो त एकदम थाक्छ, अब म बोकिदिनु पऱ्यो भनेर जबरजस्ती बोकेको। तपाईँ अलिकति तल आउनुहोस् त भनेर मलाई सोध्यो। मैले त केही कुरा कानमा बताइरहेको होला भनेपछि उसले कानमा पक्रेर पक्रेर अनुहारमा चिथोर्यो। मलाई ब्याग बोक्न नदिने, मेरो ब्याग मलाई बोक्न नदिने भनिकन उसले रिस पोखाएको रहेछ। त्यो 2 किलोले उसलाई गरौँ हुँदैन। हालेलुया। त्यस कारण अभिषेक चाहिँ त्यति पावरफुल छ। चाहिँ अभिषेकमा चाहिँ पर्पोज भएको भएर गरौँ महसुस हुँदैन, शरीरलाई चाहिँ त्यो गरौँ महसुस हुँदैन। त्यसकारण वास्तवमै त्यो फ्रुटफुल हुनुपर्ने थियो। त्यो फलफुलको मतलब के थियो? फलफुलको झोलाको मतलब चाहिँ के छ? झोलाको मतलब चाहिँ उसको जीवनको चाहिँ यात्रा छ, हो कि? अनि त्यो झोलाभित्र के छ? फलफुल छ। अनि त्यो फलफुलको मतलब के हुन्छ? आत्मिक मिनिङ आशिष हुन्छ। त्यो आशिषलाई चाहिँ उसले बोक्न चाहन्थ्यो। हालेलुया। जति गरौँ होस् मतलब भएन, त्यो आशिष ऊ आफै बोक्न चाहन्थ्यो, तर मैले बोकिदिएर सहायता गरेको ऊ रिसाएर मलाई चाहिँ निहुरिने भने मैले केही कुरा बताउन खोजेँ होला, सानो मान्छे नसुनेको भनेर भिडको कारणले मलाई निहुरायो भनेको कानमा पढेपछि त उसले अनुहारमा चितार्यो। आहा लु अब बोक्यो भनेर मैले ब्याग चाहिँ उसलाई फर्काइदिएँ। अहिले चाहिँ ठुलै भइसक्यो ऊ केटोले, अहिले त बाइक समेत चलाउनु समेत ठुलो किसिमको ज्यानको भयो। त्यसकारण अभिषेकले चाहिँ दुःख पायो, मलाई दुख्यो होइन, समस्या पर्यो भन्दैन, भोक लाग्यो पनि भन्दैन। सङ्गतिर सेवकाई गर्ने मान्छेले भोक लाग्यो भनेर कहिले पनि भन्दैन। ऊ 2 पाइला 3 पाइला 10 पाइला हिँडे पनि ऊ आनन्दले महसुस गर्छ।
आमेन।
प्रभु तपाईँ रोटी खानु पर्यो भन्छ, ए मेरो निम्ति खानेको निम्ति आफै रोटी छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। हालेलुया।
हालेलुया।
दोस्रो फेरि त्यहाँनिर प्रभु येशू ख्रीष्ट मानिस पनि हुनुहुन्थ्यो। जब शरीरमा दुःख कष्ट आउँछ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? पिता पिता मलाई तपाईँले किन त्याग्नुहुन्छ? हालेलुया। यो चाहिँ शरीरले बोलेको, आत्माले होइन। आत्माले त तपाईँको इच्छा पुरा होस् भनिसक्यो। त्यहाँ प्रभु येशू ख्रीष्ट अन्तिम समयमा के भन्नुभयो? प्रभु प्रभु, पिता पिता होइन, प्रभु प्रभु मलाई तपाईँले किन त्याग्नु भएको छ? हेर्नुहोस् त। त्यसकारण तपाईँले आज के छ, दुःख कष्टको कारणले परमेश्वरको अपमान गर्नुहुन्छ। प्रभु मलाई प्रशस्त दुःख दिनुहोस् अनि म खुसी हुन्छु, कहिले पनि नभन्नुहोस्। हालेलुया। जहिले पनि हामीलाई दुःख कष्ट कम होस् शरीर, किनभने शरीरमा अभिषेक चाहिएको, आत्मालाई होइन। त्यस कारणले गर्दाखेरि शरीरलाई कम्फर्ट हुने काम गर्नुहोस्। मान्छे मर्ने गरी बिहान पानी बोक्यो भने अलिक 8-9 बजेपछि चाहिँ जिउ थाक्छ, परमेश्वर छैन कि क्या छ भने त मलाई दुःख। त्यो पानी त उही बोक्न जाने हो नि त, फेरि पानी त ऊ आफै बोक्न जाने हो दौडेर हो कि मेहनत गरेर, उसले मेहनत गरेर बोक्दैन। अनि त्यसपछि परमेश्वर भए त मलाई यो दुःख पक्कै, म त परमेश्वर छैन जस्तो छ, म त गरिब मान्छे हो कि क्या, किनभने मलाई यस्तो दुःख कष्ट छ। कतिपय अवस्थामा विश्वासीलाई त्यस्तो महसुस हुन्छ, म त गरिब मान्छे हो कि क्या हो, परमेश्वर मसँग छैन कि क्या हो भन्ने महसुस हुन्छ। जब हामी त्यो सङ्घर्षको बाटो सुरुमा चाहिँ के छ, प्रभु तपाईँको इच्छा पुरा होस् भनेर दौड्यो, अनि दुःख पनि सहन्छु सुख पनि सहन्छु भनेर बप्तिस्मा पनि त्यही कमिटमेन्ट गर्यो। हालेलुया। तर जब जीवन आयो, जीवनमा त सङ्घर्ष आउँछ, कष्ट आएपछि प्रभु तपाईँले त मलाई छोडिसक्नुभयो होला, नछोडेको भए मैले यस्तो दुःख कष्ट त पाएको थिइनँ भनिकन धेरै व्यक्तिहरू, धेरै पास्टरहरूले गनगन गरिरहेका छन् अहिले विश्वभरमा। हालेलुया। त्यस कारण शरीरलाई कम्फर्ट राख्नुपर्छ। पहिला चाहिँ के भन्यो, प्रभु तपाईँको सेवकाई चाहिँ म आफै कमाएर गर्छु, तपाईँले दिनु पर्दैन प्रभु। प्रभुले चाहिँ के भन्नुभएको छ, तिमीलाई चाहिने रोटी त्यहीँबाट जुट्छ। हालेलुया।
हालेलुया।
अनि त्यसपछि त्यो रोटी नजुटेपछि पास्टरले के गर्यो, पास्टरले चाहिँ विभिन्न किसिमको हुन्छ नि त होइन। अनि त्यसपछि चाहिँ अब त्यहाँ पनि घाटा, त्यहाँ पनि घाटा भएपछि त कष्ट भयो होइन। कष्ट भएपछि के भयो, पक्कै मसँग चाहिँ प्रभु छैन भने दुरु दुरु रोयो बिचरा। तर के छ भनेपछि परमेश्वरले त्यही जमिनबाट जुट्याउनु पर्छ र उसले अरू व्यक्तिको खाइदिए बापत चाहिँ आशिष पाउँछ भन्ने कुरा उसले बुझेन। हालेलुया। उसले विश्वासीको रकम दशांश, उसले अन्य जातिको रकम खाए बापत त्यो अन्य जातिलाई आशिष हुन्छ भन्ने कुरा उसले बुझेन। नबुझेपछि के हुँदो रहेछ, यस्तै काम हुन्छ, म आफै कमाउँछु आफै खान्छु, परमेश्वरको नामको बदनाम हुन दिन्न भने झन् बदनाम भयो, झन् बदनाम भयो, झन् प्रभुको गनगन भयो। त्यस कारणले यो शरीरलाई अभिषेक चाहिएको छ,
हालेलुया।
यो शरीरलाई अभिषेक चाहिएको छ, यो आत्मालाई होइन। आत्मालाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, केही पनि लाग्दैन, आनन्द आत्मामा छ त। प्रभु येशूले के भन्नुभएको छ, मलाई खानको निम्ति आफ्नै रोटी छ। उहाँको चाहिँ उद्देश्य हो, उहाँको रोटी चाहिँ के हो, क्रुसकरण हुनु हो। क्रुसमा टाँगेपछि उहाँको उद्देश्य पुरा भयो। आमेन।
आमेन।
तर शरीरमा छँदाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ भोक लाग्यो। 40 दिनसम्म उपवास बस्दाखेरि प्रभुलाई चाहिँ भोक लाग्यो। भोक लागेर यसो उहाँले ढुङ्गा हेर्दा होइन, ढुङ्गा त के हो, अब हातमा त के पर्यो, ढुङ्गा पर्यो, खानेकुरा होइन पर्यो, ढुङ्गा पर्यो। ढुङ्गा परेपछि अब त्यो ढुङ्गा पनि दुष्टले चाहिँ रोटीको रूपमा देखाइरहेछ परमेश्वरले। हेर्नुहोस् प्रभु, तपाईँसँग त चमत्कारिक शक्ति छ, त्यसकारण यो ढुङ्गालाई रोटी बनाउनुहोस्, खानुहोस्। त प्रभुले के भन्नुभयो, स्वर्गको पर्पोजलाई सम्झेर, स्वर्गको पर्पोजलाई सम्झेर हो, पृथ्वीको पर्पोजलाई सम्झेको भए हो रोटी बनाउन सक्छु, म अहिले बनाइदिन्छु होइन। परमेश्वरले केही नभएको ठाउँमा आकाशको मन्ना झार्नुहुने परमेश्वरले, बुझ्नुभयो नि। परमेश्वर त्यही परमेश्वर जसले होइन 5 रोटी र 2 माछा होइन को त्यत्रो चाहिँ 5000 भन्दा बढी,
20,000।
20,000 भन्दा बढी माछा खुवाउने मान्छेले चाहिँ त्यो जाबो ढुङ्गाले रोटी बनाउनु त गाह्रो कुरो थिएन, शरीरको हिसाबले कुरा गरौँ भने।
अनि सबै विश्वासीहरूले फेरि प्रभु येशू ख्रीष्टलाई लगभग 20,000 भन्दा बढी करिब करिब। तब अब कति कुराहरू चाहिँ जवानहरू थिए, कोही बालकहरू थियो, महिलाहरूको गन्ती हुँदैन थियो। आमेन। अझ अहिलेको हिसाबमा त एस्टिमेटमा 20,000, त्यो बेलामा एउटै व्यक्तिले चाहिँ कतिवटा छोराछोरी जन्माउँथ्यो? 7वटा, 8वटा, 9वटा पनि बच्चा हुन सक्थ्यो। उसको चाहिँ 3-4वटा पनि बुढी हुन सक्थ्यो। त्यो सबै हिसाब गऱ्यो भने कति हो कति थियो, मान्छे कति थियो कति थियो, हामीले चाहिँ अनुमान समेत गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि किनभने त्यो बेलामा त अब जनसङ्ख्या वृद्धिको वृद्धि वृद्धिको वृद्धि गराउने समय थियो। आमेन। त्यस कारण बच्चाहरू कति थियो, बुढी कति थियो थाहै छैन।
Amen.
त्यस कारणले गर्दा भन्नु मतलब त्यो सीमित थियो होला, तैपनि भनौँ त्यो बेलामा चाहिँ परमेश्वरको आशीर्वाद प्रशस्तै थियो। त्यो बेलामा चाहिँ जनसङ्ख्या वृद्धि हुनु जरुरी थियो। अहिले चाहिँ एकदम सस्टेन थोरै जनसङ्ख्या भएर पुगिरहेको छ। अहिले चाहिँ जनसङ्ख्या माइनसमा गइरहेको छ। मानिसहरू विवाह गरेर पनि छोराछोरी छैन। अर्को पहिलो कुरा त विवाह नगर्ने मानिसहरू बढी निस्क्यो होइन। परमेश्वरको पृथ्वीको पर्पोज नै यही भएको कारणले। दोस्रो कुरो चाहिँ जो चाहिँ विवाहितहरू छन् उहाँहरूसँग पनि एउटा दुईटा होइन, कसैको छोराछोरी नै छैन, यस्तो किसिमको संस्कार चाहिँ बढ्यो। त्यस कारणले गर्दाखेरि अब के छ भन्दाखेरिमा त्यहाँनिर जुत्ताको अर्थ के रहेछ? सुसमाचार। जुत्ता चाहिँ के रहेछ? ब्रान्डेड जुत्ता रहेछ। त्यो जुत्तासँग चाहिँ के क्षमता छ? शैतानलाई किल्चिने क्षमता छ। आमेन।
Amen.
त्यो जुत्ताको अर्थ चाहिँ स्पिरिचुअल टेरिटोरिज हो। आमेन।
Amen.
हामी बिहान एक चक्कर उठेर प्रार्थना गरेर त्यो जमिनलाई कभर गर्यो भने मात्रै त्यो जमिन तपाईँको फेभरमा हुन्छ, तपाईँ हाम्रो फेभरमा हुन्छ। धेरैजना पास्टरहरू समस्यामा परिरहेका छन्, धेरै विश्वासीहरू समस्यामा परिरहेका छन् बिहानको प्रार्थना भुलेको कारणले। त्यसको जसरी हामी शरीरमा त हिँड्छौँ, प्रभुले के भन्नुभएको छ? तिमीले टेकेको जमिन म तिमीलाई दिनेछु। त्यसमा के चाहिने रहेछ? आत्मिकी कभरिङ चाहिने रहेछ। आत्मिकी कभरिङ। हालेलुया। जुत्ताको आत्मिकी कभरिङ, किनभने त्यो जमिनलाई अभिषेक गर्न जरुरी छ।
Hallelujah.
जमिनलाई सस्टेन गराउनुको निम्ति के गर्नु पर्यो? अभिषेक गर्नुपर्छ। अभिषेकले मात्रै अभिषेकलाई चिन्छ। आमेन।
Amen.
कोही व्यक्तिले अभिषेक जनलाई पछ्याउन चाहन्छ भने पहिला ऊ अभिषेक भएको हुनु पर्यो। हालेलुया।
Hallelujah.
अनौठो कुरा चाहिँ यो कुरा हो कि संसारको धेरै व्यक्तिहरूले ख्रीष्ट येशूलाई इन्कार गरे, किनभने परमेश्वरबाट तिनीहरूले अभिषेक पाएको थिएन। मैले तिमीहरूलाई अलग गरेको हो तिम्रो आमाको गर्भबाट नै भनिकन परमेश्वरको वचनमा चाहिँ आगमवक्ताबाट बोल्नुभयो। आमेन।
Amen.
तिमीहरूलाई पवित्र र निष्कलङ्क हुनको निम्ति पहिल्यैदेखि चाहिँ मैले अलग गरेको, पहिल्यैबाट तिमीहरूलाई नियुक्त गरेको थियो भनेर परमेश्वर भन्नुहुन्छ। आमेन। त्यसको मतलब के छ त भने यो पृथ्वीमा आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ हामीलाई यो संसारमा पठाएको रहेछ। एकजना चाहिँ सांसद, एमाले पार्टीको नेता चाहिँ जासुस बनेर इसाईहरूलाई जेल हाल्नु जासुस बनेर आएको थियो अरे, आफै क्रिस्चियन। हालेलुया।
Hallelujah.
जासुस बन्न आएको, क्रिस्चियनहरूलाई सिद्ध्याउन आएको, लास्टमा उहिले अभिषेक भएको रहेछ। आमेन।
Amen.
त धेरै व्यक्तिहरू परमेश्वरलाई हेर्न, विचार गर्न, बुझ्न आइरहेको छ, तर त्यो अभिषेक ट्रान्सफर भइरहेको छ। आमेन। त्यो रोटी दिँदाखेरि त्यो रोटीमा अभिषेक ट्रान्सफर हुन्छ।
Amen.
हालेलुया। त्यस कारण तिनीहरूले परमेश्वरलाई चिन्न सक्छन्।
Hallelujah.
तिनीहरूसँग बस्दै, खाँदै गर्दा, पिउँदै गर्दा परमेश्वरको अभिषेक ट्रान्सफर हुन्छ। त्यसकारण यिनीहरू विश्वासी हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर अभिषेकको ट्रान्सफर गराउनको निम्ति पनि के छ, त्यो जमिनको मानिसहरूसँग इन्टरेक्ट गर्नुपर्ने, त्यो जमिनको मानिसहरूसँग खानुपर्ने, पिउनुपर्ने रहेछ, होइन?
Amen.
बप्तिस्मा दिने यूहन्ना चाहिँ के छ, वनमहरी खाने, होइन, भाङ्रा लगाउँदै आएर, तर मानिसको पुत्र चाहिँ खाँदै र पिउँदै आए भन्नुभएको छ। खाँदै र पिउँदै आउँदाखेरि चाहिँ के हुने रहेछ, अभिषेक सस्टेन हुँदो रहेछ, अभिषेक चाहिँ लम्बिने रहेछ।
Hallelujah.
अभिषेक सिद्धियो त मान्छे त सिद्धियो। कोही कोही मानिसहरू जिउ बलियो भए पनि, हात खुट्टा बलियो भए पनि अल्लाहके नाममा केही they they भनेर यसरी बसिरहेको छ। किन त्यसरी बसेको? अभिषेक सिद्धियो।
अभिषेक नै सिद्धियो के, उसको जीवनको लक्ष्य नै सिद्धियो, उद्देश्य नै सिद्धियो। अभिषेक यस्तो इम्पोर्टेन्ट कुरा हो। त्यसकारण तपाईँहरू कहिले पनि नसराप्नुहोस्, यो काम मेरो कामै काम, मेरो कामै काम, यता हेरो काम उता हेरो काम भनेर तपाईँहरू नभन्नुहोस्। हालेलुया। यसरी नसराप्नुहोस्, किनभने त्यो चाहिँ तपाईँहरूले पाएको अभिषेक हो।
Hallelujah.
जो व्यक्तिको चाहिँ अभिषेक छ त्यो व्यक्तिको अभिषेक चाहिँ सस्टेन भएको कारणले त्यो पाइरहेको हो। अभिषेक सक्यो भने जीवन बाँचे पनि मरेको जस्तै हुन्छ। त्यसकारण त्यो अभिषेक ट्रान्सफरको निम्ति पनि मानिसको घरमा पालै पालो छिर्नुपर्ने हो। त्यसकारण आज प्रत्येक घरहरूमा सुसमाचार प्रचारकहरू छिरिरहेका छन्। यस शब्दलाई धर्म प्रचारक फिरङ्गी भनेर चाहिँ सोसियल मिडियाले, सामाजिक अभियन्ताहरूले चाहिँ फिरङ्गी भनिकन पत्रकारहरूले यी फिरङ्गीहरू धर्मान्तरण गर्नेहरू, डलरमा चाहिँ धर्म साट्नेहरू भनिकन, पैसा बाँड्न हिँड्नेहरू भनिकन चाहिँ सोसियल मिडियामा भाइरल बनाइरहेको छ। तिनीहरू पैसा बाँड्न चाहिँ हिँडेको होइन, तर अभिषेक बाँड्न चाहिँ हिँडेको। हालेलुया।
Amen.
यी व्यक्तिहरू तपाईँको घर दैलोमा आउँछ भने तपाईँहरू नरोक्नुहोस्। तपाईँहरू हिन्दू हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, कुनै कुरा मतलब भएन, तर तपाईँको घरमा यस्तो अभिषेक बोकेको व्यक्तिहरू सुसमाचारको पर्चा र ट्याक्स लिएर परमेश्वरको नाममा केही सुनाउन आउँछ भने केही खानेकुराहरू दिएर पठाउनुहोस्। तपाईँले उल्टो भेटी दिएर पठाउनुहोस्। उनीहरू तपाईँसँग डलर बाँड्न आएको होइनन्, उनीहरू चाहिँ तपाईँहरूबाट केही कुराहरू अंश लिन आइरहेका छन्, जस कारण तपाईँको जीवनमा सस्टेन हुनेछ। यसै गरेर एलिया भन्ने व्यक्ति एउटा विधवाको घरमा पुगेको थियो। त्यो विधवाको जीवनमा भेटी पनि थिएन। भेटी मात्र होइन, खाना र बस्नुको निम्ति केही थोरै चिज थियो। सुइसाइड गर्न मन लागिरहेको थियो। सुइसाइडको आत्मा आएको भएर यति दुरै खाउँ अनि छोरा र म सँगै सुइसाइड गरौँला भनिकन बसिरहेको थियो। त्यो सुइसाइड गर्न तयार भएको घरमा पुग्दाखेरि एलियाले के भने, तपाईँसँग जे कुरा छ त्यो चाहिँ मलाई दिनुहोस्। उसले हातभरिको रोटी बनायो। हातभरि भन्दा चाहिँ आधी हातको होइन, हातभरि चाहिँ के हुन्छ, पुरै हुन्छ, 100% पर्फेक्ट। आमेन। अनि पुरै रोटी बनाएर दिए। अनि त्यो पछि 3 वर्षसम्म अनिकालमा सस्टेन गर्न सके, अभिषेकलाई Sustain गर्न सके।
Hallelujah.
हालेलुया। त्यसकारण तपाईँ हाम्रो जीवनमा यही कुराहरू लागु हुन्छ।
Hallelujah.
तपाईँ हाम्रो जीवनमा अभिषेकलाई सस्टेन गर्न आगमवक्ता, प्रेरितहरू, प्रचारकहरू तपाईँको घरमा निम्तो दिनुहोस्। आमेन।
Amen.
तपाईँको घरमा आशिषमय हुनुहुन्छ। तपाईँ हिन्दू होस्, बुद्धिस्ट होस्, मतलब भएन, तर त्यो अभिषेक सस्टेन हुनेछ। हालेलुया।
Amen.
त्यसकारण भलै तपाईँलाई उहाँहरूले डलर नदेला, तर त्यो दिएको अभिषेक चाहिँ तपाईँको जीवनमा चमत्कार हुन्छ, आश्चर्य गर्नुहुन्छ।
Amen.
त्यस कारणले गर्दाखेरि तपाईँको घरमा स्वागत गर्नु चाहिँ इम्पोर्टेन्ट छ। अनि जस जसले तिमीहरूले ग्रहण गर्ला तिनीहरूलाई नसुन्ला, त्यहाँबाट निस्किँदाखेरि पाउमा भएको धुलो पनि छोडिदिनु भन्नुभएको छ। किन? यो पाउमा भएको धुलोको कण चाहिँ के हो? पृथ्वी हो। आमेन। यो पृथ्वी कहिले बनेको थियो?
Amen.
पृथ्वी चाहिँ आदिम समयमा आकाश र पृथ्वी बन्दाखेरि नै बनेको थियो। त्यसकारण आदिम आकाश र पृथ्वी बन्दाखेरि बनेको पृथ्वीको जमिनको माटोले साक्षी दिन्छ। आमेन। त्यो चाहिँ बोल्छ स्वर्गको राज्यमा। तेरो घरमा एनोक मसिया भन्ने आएको थियो होइन, त्यो सेतो सेतो लुगा लगाएको भनिकन त्यो लुगाले, त्यो जमिनले बोल्छ। तिम्रो घरमा चाहिँ साइमन मसिया आएको थियो, अब तिमीले त त्यो 2 कप चिया पनि खुवाएको थियो, तिमीले धेरै राम्रो गर्छ कि यो इनाम चाहिँ कहिले पनि गुम्दैन, यहाँनिर तिमीलाई मेडल राखेको छ, तिमीलाई चाहिँ यहाँ हेर सिंहासन राखेको छ, तिम्रो लागि चाहिँ यहाँ सुनको दरबार राखेको छ भनेर न्यायको समयमा त्यो जमिनमा भएको माटोले बोल्छ। आमेन।
Amen.
त्यस कारणले गर्दा आज तपाईँको घरमा, तपाईँको जमिनमा उभिएको प्रोफेटहरूलाई, अनि यहाँ एकजना साथीले भन्नुभयो, बनेपामा आउनुहोस्, तपाईँहरू कहिले पनि भोकै आउनु पर्दैन, हामीले तपाईँहरू प्रोफेट भनेर चिनेका छौँ। हालेलुया।
Hallelujah.
प्रोफेटहरू बनेपामा आएर भोकै गयो भने हाम्रो जमिनमा श्राप पर्छ। हालेलुया। यता पनि खाना बनाउन त, यता पनि खाना बनाउन त।
Hallelujah.
हालेलुया। यस्तै कुरा तपाईँ हाम्रो जीवनमा लागु हुन्छ। हालेलुया। त्यस कारण त्यो जमिनले भला त्यो एक छाक खानेकुरा हो र त्यसलाई चाहिँ क्यालोरीकै हिसाबमा 1300 1400 क्यालोरी कति, 1000 क्यालोरी चाहिँ 500 2700 क्यालोरी कति हुन्छ, त्यो क्यालोरिजको हिसाबमा थोरै होला, तर त्यसले दिने अभिषेक चाहिँ एकदम बलियो छ। आमेन।
Amen.
धेरै व्यक्तिहरूमा त 27 वर्ष भयो क्रिस्चियन भएको भन्ने पनि उदाहरण छ। 27 वर्षसम्म पनि परमेश्वरको आवाज सुनेन, 27 वर्ष पास्टर भएको पनि। अनि यिनीहरूले त चमत्कार गरेको रे, अभिषेकको पानी प्रयोग गरेर हाम्रोतिर त भएको छैन, खै उतातिर कसरी भयो, यसरी गनगन गरिरहेछ। त्यो अभिषेकलाई सस्टेन गर्नु नसकेपछि यस्तो हुन्छ। हालेलुया।
Hallelujah.
परमेश्वरले तपाईँको घरमा जीवित आवाजमा बोल्नुहुन्न, तर उहाँले चाहिँ अदृश्य आवाजमा बोल्नुहुन्छ। आमेन। सायद त्यो उत्तरको रूपमा तपाईँको घरमा आउँछ, सायद त्यो एउटा घटना र परिवेशको रूपमा तपाईँको घरमा आइपुग्छ।
Amen.
परमेश्वरले तपाईँको घरमा 24 घन्टा बोलिराख्नु भएको छ, तर आवाजको फर्ममा होइन। त्यो कुरा बुझाउने व्यक्तिहरू चाहिँ आगमवक्ता, प्रेरितहरू, दर्शी र मसीहहरू। आमेन।
Amen.
यस्ता व्यक्तिहरूले तपाईँको जीवनमा भएको हजारौं हजारौंको ऋणहरूलाई चाहिँ चुक्ता गर्ने चाहिँ एकैछिनमा आशिष खोलिदिन सक्छ। आमेन। यस्ता व्यक्तिहरूले तपाईँसँग भएको चाहिँ दीर्घ रोग र क्यान्सर र ट्युमर जस्तो रोगहरू चाहिँ निको बनाउन सक्छ।
Amen. Amen.
तपाईँ अन्ध हुनुहुन्छ भने पनि तपाईँको घरमा आवश्यकता जन र आगमवक्ताहरूलाई बोलाउनुहोस्, मसियालाई बोलाउनुहोस्। त्यो मसियाले गरेको प्रार्थनाबाट तपाईँको जीवनमा रोग बिमारहरू चङ्गाइ हुन्छ। आमेन।
Amen.
उहाँले लगाएको तेलको प्रार्थना, तेलको अभिषेकको प्रार्थना तपाईँको बिमारीहरू निको हुन्छ, हैन? त्यसकारणले आज मसिया जनहरूले चाहिँ कोही व्यक्तिहरूले त्यो सहरले तपाईँलाई स्वीकार गर्यो भने, त्यो जमिनले स्वीकार गर्यो, त्यो परिवारले स्वीकार गर्यो भने चाहिँ ढुङ्गा खुट्टाको धुलो टकटकाइदियो भनेको छ। अनि हामी चाहिँ प्रचारमा गयौँ, अनि अयुब दाईले चाहिँ जहिले पनि, गोपी मिजार दाईले यसरी चाहिँ जहिले पनि यसो खुट्टा टकटकाउनुहुन्थ्यो। अनि अरूले चाहिँ गाली गर्थ्यो, तपाईँ नटकटकाउनुहोस्, अझै मिसनरीहरू आओस्। अनि हामी चाहिँ होइन, योभन्दा अब मिसनरी आउँदैन भनेको त हामी दुईजना चाहिँ मिलेर लुकेर भए पनि खुट्टा टकटकाएर हिँड्थ्यो। जुन घरमा सुसमाचारले इन्कार गर्थ्यो त्यो घरमा हामी चाहिँ खुट्टाको धुलो टकटकाएर हिँड्थ्यौँ हामी। हालेलुया। किनभने परमेश्वरको वचनमा जे लेखेको छ त्यो पुरा हुनुपर्छ।
Hallelujah.
त्यसकारण तिनीहरूलाई मानवीय दया प्रेम देखाएर हुँदैन। परमेश्वरको उद्देश्य र पर्पोजलाई इन्कार गर्नेले परमेश्वरको जनहरूलाई स्वीकार गर्न सक्दैन। हालेलुया। त्यसकारणले पाउमुनि भएको धुलो टकटका, म तिमीहरूलाई साँच्चै भन्दछु, न्यायको दिनमा सदोम र गमोराको भन्दा बढ्ता दशा त्यो हुँदैछ। आजको सहरहरू सदोम र गमोरा जस्तो हुने परिस्थिति छ। हालेलुया। सदोम र गमोरा ठुलो किसिमको न्यायको दिन परेको थियो। आज प्रस्ताव गरौँला, भोलि प्रस्ताव गरौँला भन्दा भन्दै उनीहरूको समय सकिएको थियो। आजको यो सहरमा पनि त्यस्तै परिस्थिति छ। आज चर्चमा चाहिँ थोरै मान्छे देखिन्छ, बाहिर चाहिँ टन्नै मान्छेहरू, जनसङ्ख्या कति हो भने ए टन्नै, तर मण्डली विश्वासी चाहिँ थोरै। किन यस्तो भइरहेको छ? यो सहरले, यो जमिनले परमेश्वरलाई इन्कार गर्दैछ। त्यसकारणले अब हामीले उनीहरूको शरीरमा अभिषेक दिनु जरुरी छ। उनीहरूको समय आउँदै उनीहरूको समयमा चाहिँ अभिषेक दिनु जरुरी छ। त्यो समय आउँदाखेरि नै उनीहरूलाई चाहिँ जमिनमा अभिषेक दिनुपर्छ, उनीहरूको शरीरमा अभिषेक दिनुपर्छ। त्यसको जमिनलाई अभिषेक चाहिन्छ, उसको घरलाई अभिषेक दिनु चाहिन्छ, उसको आरीमा अभिषेक चाहिन्छ, उसको चुलोमा पनि अभिषेक चाहिन्छ। आमेन। कहाँ कहाँ चाहिने रहेछ? चुलोमा पनि चाहिने रहेछ। उसको घरमै बसोबास गऱ्यो भने टोयलेटदेखि चुलो नभेटे पनि जम्मै क्षेत्र त हामीले भेट्ने रहेछ नि त, खुट्टा टेक्ने रहेछ नि। हालेलुया।
Hallelujah.
उसको घरभित्र चुलो चौकी जम्मै क्षेत्रमा चाहिँ रक्षा हुने रहेछ। हालेलुया।
Hallelujah.
तर जहाँनिर अभिषेक छैन त्यहाँ त ताली बजाउने मात्र 27 वर्ष हुन्छ, 28 वर्ष हुन्छ। अभिषेक नभएको मण्डलीहरू, अभिषेकलाई नखोज्ने मण्डलीहरू चाहिँ त्यो चाहिँ एउटा विधि विधान मात्र पालन गरिरहेको, त्यसमा चाहिँ अभिषेक छैन, त्यो चाहिँ स्वर्गको पर्पोज छैन। आज एउटा मात्र लुगा लगाएको मानिसहरू छ, एउटा मात्र लुगा लगाएको प्रचारकहरू छ। यो चाहिँ गलत भइरहेको छ। खालि पृथ्वीकै लुगा लगाइरहेको छ।
पृथ्वीको आवश्यकता पुरा गर्ने, चर्चले जागिर खोजिदिने, चर्चले स्कलरसिप खोजिदिने, चर्चले चाहिँ सबै किसिमको कामहरू, सामाजिक कामहरू मात्र पुरा भइरहेको छ। अभिषेकको काम चाहिँ भएको छैन। चर्चले खोजिदिनु पर्ने काम भएन, चर्चले खोजिदिनु पर्ने सबै कुरा, तर परमेश्वरको राज्यको चाहिँ के कुरा भएन, बर्बादै भयो। त्यसकारण यस्तो चर्च चाहिँ 27 वर्ष 28 वर्ष भए पनि अब फेरि कामै खोजिदिइराख्नुपर्छ। यो काम यसरी पाउँछ भन्ने कुरा चाहिँ बुझ्न सक्दैन। हालेलुया। पर्पोजलाई लोकेट गर्न सक्दैन, जमिनलाई बाँड्न जानेको छैन। आमेन। आफ्नो फेभरमा स्वर्गदूतहरू खटाउन जानेको छैन। प्रशंसामा परमेश्वर छैन। के चाहिने रहेछ प्रसङ्गमा? स्वर्गदूत। आमेन। Army of the Lord, army of the Lord भने त गुटुङटुङ बाहिर त दौडेको देख्दैन, के रहेछ भित्र त स्वर्गदूत चाहिने रहेछ। हालेलुया। चर्च चाहिँ एउटा साम्राज्य रहेछ, स्वर्गदूत रहेछ चाहिँ चर्चभित्र चाहिँ सेनाहरू टन्नै रहेछ। आमेन। सेनाहरू टन्नै भएको कारणले के रहेछ, अब त्यो स्वर्गदूतहरूले आफ्नो जीवनको उद्देश्य के के हो त्यो लोकेट गरिदिन्छ। पशु बालक बाख्रा भेडा छ भने फलिफाप बनाइदिनुहुन्छ। हालेलुया। भन्नु चाहिँ के भन्छ, army of the Lord, army of the Lord. कसैले प्यारेड पनि हानेको छैन, सल्युट पनि हानेको छैन, तर army of the Lord, army of the Lord भनेर भनिदिएको छ। त्यसकारण यदि त्यो परमेश्वरको राज्यलाई तपाईँले चलाउँदैन हुन्छ, एउटा मण्डली चाहिँ परमेश्वरको राज्य हो। आमेन। यदि परमेश्वरको राज्य मण्डली हो भने त्यहाँ तपाईँले शासन जमाउनु पर्छ। शासन जमाउँदाखेरि नियुक्त गरेको चाहिँ आर्मीहरू चाहिँ कहाँको हुन्छ? आत्माको हुन्छ। आमेन। त्यस कारणले तपाईँको शरीरले हानि नोक्सानी होला भनेर के गर्नु पर्यो? खटाउनु पर्यो स्वर्गदूतहरू। विश्वासको जीवनमा के छ? स्वर्गदूतहरू खटेको छ। बिरामी हुनबाट जोग्नु पर्यो। आमेन। हानि नोक्सानी हुनबाट जोग्नु पर्यो, दुर्घटनाबाट जोगाउनु पर्यो। आमेन। त्यो सबै कुराहरूलाई जोगाउन निम्ति त्यो आत्माको अभिषेक चाहिन्छ। त्यसकारण कतिपय मण्डलीमा आगमवाणी अभिषेकको विरुद्धमा कामहरू गरिरहेछ, व्यवस्था विरुद्ध कामहरू गरिरहेछ। तपाईँले कुनै कुरा कसरी देख्नुहुन्छ? हेरेको हेरै हेरेको हेरै गरेर देख्नुहुन्छ। हालेलुया। अनि एउटा व्यक्तिले चाहिँ सुन हराएको सुन पनि भेट्न सक्छ अरे हो। किन भनेपछि यस्तो ध्यान दिएर हेर्छ कि बाटोमा हिँड्दा हिँड्दा ठ्याक्कै भेटिहाल्छ। कोही कोही केटाहरूले त ठ्याक्कै भेटिहाल्छ, यसो हेरेर हिँड्छ कि त्यसले त पुरै। त्यस्तै कारणले गर्दा व्यवस्था पनि त्यसरी दिनरात ध्यान गर्नुपर्छ। अनि के हुन्छ? दर्शन खोल्छ। आमेन। रहस्यको कुरा खोल्नको निम्ति चाहिँ व्यवस्थामा दिनरात दायाँ बायाँ भएर होइन, दिनरात त्यसैमा ध्यान गर्नुपर्ने रहेछ। आमेन। व्यवस्थालाई औँलीको टुप्पीमा बाँधेर राख्नुपर्ने रहेछ। आमेन। व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ औँलाको टुप्पोमै बाँधेर राखेपछि के हुन्छ? अब 24 घन्टा व्यवस्थामै जीवन हुन्छ। आमेन। यता जान लागि उता जान लागि कन्ट्रोल गरिहाल्छ। हालेलुया। तपाईँ हामी त हलगोरु हौँ। हाम्रो शरीर चाहिँ के रहेछ? हलगोरुले जस्तो जोत्ने रहेछ, तर आत्माले कहिलेकाहीँ यसो बोलाउनु पर्ने रहेछ। हो रे भनेन भने त त्यो त तपाईँको चाहिँ दोस्रो कालो पनि मागेर गएको गएको गर्छ त गोरु जोत्दाखेरि त। तब हाम्रो शरीर पनि त्यस्तै हुन्छ, आत्माले फेरि भर्काएर ल्याउनु पर्छ। आमेन। लागेपछि लागेको लाग्यो लागेपछि हो यता फर्की भनिकन भन्नुपर्ने हुन्छ। त्यस कारणले कन्ट्रोल गर्नुपर्छ व्यवस्थामा राखेर। आमेन। त्यस कारणले आजको मानिसको जीवनमा चाहिँ अभिषेक चाहिएको छ। त्यो अभिषेकलाई चाहिँ सस्टेन गर्नु परेको छ। अभिषेकभित्र के हुन्छ? स्वर्गदूतहरूको निग्राह हुन्छ। आमेन। अभिषेकभित्र के हुन्छ? अभिषेकभित्र फलिफाप हुन्छ। अभिषेकभित्र दुर्घटनाबाट जोगिन्छ। अभिषेकभित्र चङ्गाई हुन्छ। एउटा मण्डलीमा गएको कारणले, एउटा मण्डलीमा आएको कारण कतिजना मानिसको मृत्युको दशाहरू काटिएको छ। आमेन। कतिजना मानिसको जीवनमा दुर्घटनाबाट जोगेको छ। मर्नुपर्ने मान्छेको डेडलाइन पनि अन्त्य भएको छ। हालेलुया। यो चाहिँ अभिषेकको कारणले हो। तर त्यो व्यक्तिको अभिषेक उड्यो त खत्तम। त्यसकारण व्यवस्थालाई विधि विधान बनाउनु हुँदैन। व्यवस्थालाई चाहिँ के बनाउने? सम्बन्ध बनाउने। विधि विधान भने के हुन्छ? विधि विधान भने अर्कोले पनि फेरि अभिषेकको पानी बनाउँछ। कसरी बनाउँछ? त्यसले पनि तेजपत्ता हाल्छ, दालचिनी हाल्छ, बुझ्नुभयो नि? तेजपत्ता हाल्छ, दालचिनी पनि हाल्छ, नुन पनि हाल्छ, हिङ पनि हाल्छ, सबै कुरा हालिसकेपछि पानी पनि हाल्छ, तेल पनि हाल्छ, फेरि अर्कोले बोतल लगेर दिन्छ। चङ्गाइ त हुँदैन। चङ्गाइ किन भएन? अभिषेक चाहिँ रिलेसनसिप हो। अभिषेक चाहिँ सस्टेन गर्नुपर्छ। कतिपय शत्रुहरू चाहिँ तपाईँको चाहिँ शरीरको होइन है, अभिषेकको शत्रु छ। हालेलुया। तपाईँको जीवनमा एउटा व्यभिचारको आत्मा हालिदिएपछि ऊ खुसी हुन्छ। तपाईँको जीवनमा लोभको आत्मा हालेपछि ऊ खुसी हुन्छ। तपाईँको शरीर विरुद्ध छैन कोही चाहिँ, तपाईँको अभिषेक विरुद्ध छन् कोही चाहिँ। कोही व्यक्ति चाहिँ के छ? अभिषेकको विरुद्ध छ, शरीरको विरुद्धमा छैन। अभिषेकमा चाहिँ के हुने छ? आशिष हुँदो रहेछ। के हुने रे? एउटा साथी दुईजना रहेछ, दुईजना साथीमा चाहिँ एकदम मिल्ने। के हुँदा मिल्ने? साथी गरिब हुँदा चाहिँ मिल्ने, तर त्यो साथीभन्दा त्यो साथी चाहिँ धनी भएपछि नमिल्ने, झगडा परिहाल्ने। हालेलुया। किन झगडा पर्ने भनेपछि त्यो चाहिँ प्रशस्तताको अभिषेकको विरुद्धमा त्यो रहेछ मिल्ने साथी चाहिँ। हालेलुया। अनि कोही कोही चाहिँ त्यो अथोरिटीको पोस्ट र पोजिसनको अभिषेक विरुद्ध हुन्छ। उतापट्टि भाइस प्रिन्सिपल चाहिरहेको छ अर्कोलाई, अर्कोलाई पनि भाइस प्रिन्सिपल चाहिरहेको भने के भयो? अब मिलिरहेको साथीले पनि त्यो अर्को साथीसँग झगडा गर्ने भयो अभिषेकको कारणले। साथी त मिलिरहेकै साथीहरू हो। त्यस कारण कतिपय शत्रुहरू तपाईँको आत्मिकी शत्रु हुन्छ। त्यो चाहिँ के को विरुद्धमा हुन्छ? अभिषेकको विरुद्धको शत्रु हुन्छ। त्यसकारण काइनलाई हाबिलले किन मार्यो? रगतको कारणले हो? होइन। नाताको कारणले होइन, अभिषेकको शत्रुताले। हालेलुया। अभिषेक चाहिँ सस्टेन गर्नुपर्छ। ऊ त्यहाँबाट केटी आयो भने के गर्नु पर्यो? मलाई नछु है, म पवित्र छु। हालेलुया, पवित्र पवित्र भन्नु पर्यो। पहिला कोर लोक राखेको मान्छेहरू के भन्थ्यो अरे? बाटोमा त अशुद्ध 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 भनेर हिँड्थ्यो अरे। अहिले चाहिँ विश्वासीहरू चाहिँ म पवित्र पवित्र भनेर हिँड्नुपर्ने बेला भएको छ। किनभने उसले छोए पनि, उसले छोए पनि, उसले पनि छोए भने हाम्रो अभिषेक खोज्छ, अभिषेक खोज्छ। अभिषेकलाई जोगाउनलाई हामी त्यसो गर्नुपर्छ। त्यस कारणले हात धुनु भनेको त्यो बेलाको लागि चाहिँ कीटाणु रहित बनाउनु। अहिले आएर बुझ्यो नि त, कोरोना आइसकेपछि हात धुनुपर्ने रहेछ भनेर। हालेलुया। नभए बजार गए पनि हात नधुने, त्यो गए पनि हात नधुने, जे गर्दा पनि हात नधुने मानिसहरू अहिले आएर चाहिँ हात धुन बाध्य भयो। हालेलुया। अनि त्यसपछि कुरा काट्नु हुँदैन है। अभिषेक चाहिँ सर्लकै के हुन्छ? अभिषेक सकिन्छ। दुईवटा कुरा गर्छ अनि ए फलाना मान्छे त यस्तो हो नि त, बाङ्गो बाङ्गो कुरा गर्छ भने उसले के भने हो त मात्र भनिदियो, अभिषेक खत्तम। हालेलुया। त्यस कारण हो त पनि भन्नु मिलेन। व्यवस्थाको पुस्तकमा त उसले कुरा यता बोलिरहेको छ, यतापट्टि फर्किनु पऱ्यो। हालेलुया। त्यसले बरु हामीलाई गाली गरोस्, यता यसोपट्टि फर्किनु पऱ्यो। उसले चाहिँ कुरा काटेको छ भनेर थाहा पाउने बित्तिकै यसो फर्केपछि हामीलाई त्यसको चाहिँ दशा लागेन अनि हाम्रो अभिषेक खोसिएन। त्यसकारण अभिषेकलाई जोगाउनु चाहिँ इम्पोर्टेन्ट छ। यदि हामीले अभिषेक गुम्यो भने के गर्नुपर्छ? फेरि कपाल काट्नुपर्छ। हालेलुया। कपाल काट्दा चाहिँ के हुन्छ? अभिषेक बढ्छ। मान्छेहरू दारी किन पटक पटक काटिरहेको छ? किनभने त्यो अभिषेकलाई चाहिँ फेरि रिनोभेट गर्नुपर्छ। त्यसकारण दारी काट्दा कपाल काट्दा चाहिँ अभिषेकहरू बढ्छ। दर्शनमा कपाल काटेको देख्यो भने ला मेरो को पो बित्ने हो कपाल काट्यो रे ला, त्यस्तो होइन, अभिषेकको वृद्धि हुन्छ। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दा स्त्रीहरूको चाहिँ कपाल लामो चाहिँ अभिषेकको वृद्धि हुन्छ, पुरुषहरूको चाहिँ कपाल काट्यो भने चाहिँ अभिषेकको वृद्धि हुन्छ। हालेलुया। त्यसैले पुरुष चाहिँ यता पनि हिँड्नुपर्छ, उता पनि हिँड्नुपर्छ। महिलाहरूले चाहिँ घरमा बसिरहनुपर्छ। महिलाहरूको चाहिँ अभिषेक चाहिँ खेर जाने खतरा छैन, पुरुषहरूको चाहिँ खतरा छ। सेकेन्ड सेकेन्डमा यतापट्टि लोभको आत्मा, यतापट्टि रिसको आत्मा, यतापट्टि झगडाको आत्मा सबै छिरिरहेको हुन्छ। बजारमा गएर जम्मै डुल्दा बजारमा सबै किसिमको आत्मा हुन्छ। त्यस कारणले हामी चाहिँ अब विश्वासीहरूले चाहिँ अभिषेकलाई सस्टेन गर्नुपर्छ। यदि अभिषेक नष्ट भयो भने फेरि रेस्टोर गर्नु। हालेलुया।
हालेलुया।
पुनर् अभिषेकलाई चाहिँ रेस्टोर भएको होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यस कारण आओ हामी चाहिँ अभिषेक रेस्टोरेसनको लागि सम्पूर्ण दर्शकहरूले हामी प्रार्थना गर्नेछौँ। उहाँहरूको जीवनमा त्यो अभिषेकलाई चाहिँ त्यो बक्समा चाहिँ टन्नै छ अनि त्यो अभिषेक चाहिँ रेस्टोर भएको होस् तपाईँहरूको जीवनमा, हामीहरूको जीवनमा चाहिँ अभिषेक कुराहरू छ, त्यो अभिषेकहरू चाहिँ रेस्टोर भएको होस् भनेर म तपाईँहरूको जीवनमा प्रार्थना गर्छु। तपाईँ 25 वर्षको विश्वासी हुनुहुन्छ मतलब भएन, तपाईँ 20 वर्षको विश्वासी हुनुहुन्छ मतलब भएन, तर तपाईँहरूको जीवनमा अभिषेक रेस्टोर हुन जरुरी छ। तपाईँहरू फेरि पनि अभिषेकहरू गुम्नु भएको छ भने, अभिषेक चाहिँ सम्बन्ध हो, प्रक्रिया होइन। सम्बन्ध भएको कारणले जो व्यक्ति अभिषेक दिइरहेको छ त्यो व्यक्ति चाहिँ तपाईँको लागि गड म्यान। आमेन।
Amen.
हुन त एलिया के थियो? एउटा मान्छे थियो, लुगा त फोहोर थियो होइन, तर अलि एलियालाई चाहिँ अन्डरएस्टिमेट गरेको छ, परमेश्वरलाई लात हाने बराबर भयो। त्यस कारण अभिषेकको नजरअन्दाज गर्न मिल्दैन। मोशा चाहिँ लठेप्रो थियो, त्यो लठेप्रोभित्र चाहिँ के थियो? परमेश्वरको आत्माको अभिषेक थियो। त्यसकारण अभिषेक, परमेश्वरको आत्माको अभिषेक भएर त्यो लठेप्रोको कुरा म सुन्दिनँ भन्नु भएन। त्यसकारण त्यो व्यक्तिको कुरा सुनेको कारणले मानिसहरू आशिषमय भए। हालेलुया।
Amen. Amen.
मिरियामले चाहिँ के भन्यो? यो त मेरो दाइ हो, मेरो भाइ हो, यस्तो आशिष त मसँग पनि छ, म पनि गर्नु सक्छु भने, तर श्रापित भयो। हालेलुया। त्यसकारण अभिषेकको विरुद्ध बोल्नु हुँदैन। त्यसकारण आगमवक्ता विरुद्ध बोलेकाहरू चाहिँ परमेश्वरको राज्य विरुद्ध बोलेकोहरू, ख्रिस्टको विरोधहरू गरेकोहरूको निम्ति हामी चाहिँ एकैचोटि चाहिँ अभिषेक सस्टेनको निम्ति प्रार्थना गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। परमेश्वर बुवा, तपाईँ परमेश्वरले यी व्यक्तिको जीवनमा ओ प्रभु हामीले गरेको प्रार्थना कारणले ओ प्रभु कोही बिमारी छ भने उनीहरूको बिमारी पनि निको भएको होस् भनिकन, उनीहरूको जीवनमा अविश्वास र सम्बन्ध बिग्रेको छ भने प्रभु त्यो सम्बन्धलाई स्ट्रङ बनाउन, त्यो सम्बन्ध चाहिँ किन्ने बहुमूल्य धन जस्तै ओ प्रभु त्यो खोजी गर्नको निम्ति, ओ प्रभु सुन चाहिँ गार्दन चाहिँ त्यो सम्बन्धलाई खोज्नको निम्ति, अभिषेकलाई सस्टेन गर्नको निम्ति आज 12 जना चेलाहरू 6-6 जना 6 ओ प्रभु 2-2 जना गरी 6वटा ग्रुपमा पठाउनु भएको छ।
Thank you, Lord. Hallelujah. ओ प्रभु, आजको दिन प्रभु हामी प्रार्थना गर्दछौँ। ओ पवित्र परमेश्वर प्रभु, त्यो सबै कुराहरू विश्वास लाउने हरेक आत्माहरू त्यो बिग्रेको सम्बन्धहरू आज तपाईँ परमप्रभुको प्रोफेट, तपाईँको अगमवक्ताहरूलाई, तपाईँको जनहरू, तपाईँको पवित्र जनहरूलाई विरोध गरेको कारण त्यो अभिषेक खोसिएको छ भने फेरि पनि रिस्टोर भएको होस् येशूको नाममा, रिस्टोर भएको होस् पवित्र आत्मा प्रभु येशूको नाममा रिस्टोर भएको होस्, रिस्टोर भएको होस्।
आज त्यो सस्टेन गर्ने त्यो धार्मिकताको व्यवस्था अनुसार त्यो 12वटा ओ व्यक्तिहरूलाई यानि 12 जना व्यक्तिहरूलाई पठाएको जस्तै गरेर आज प्रभु संसारका मानिसहरूको बीचमा तपाईँको छोराछोरी छन्।
ओ प्रभु तपाईँलाई धन्यवाद छ यीशुमा प्रभु। प्रार्थना गर्दछौँ हरेक
कोहीले 27 वर्ष भयो प्रभु, कसैले 21 वर्ष भयो, कसैले 24 वर्ष भयो, तर त्यो अभिषेकलाई पक्रिन सकेको छैन प्रभु।
धेरै वर्षसम्म भएको छ त्यो अभिषेक नभएको कारणले प्रभु साँच्चै उनीहरू जिरो अवस्थामा छ प्रभु, रित्तो अवस्थामा छ।
त्यो अभिषेक र एनोइन्टिङलाई पक्रिन सकेको होस्। अब प्रभु त्यो अझै पनि उनीहरूले आगमवक्ताको विरोध गर्छन्, अभिषेकको पानीको विरोध गर्छन्, अभिषेकको तेलको विरोध गर्छन्।
तर आजको दिनदेखि प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, यो भूमिमा, यो जमिनहरूमा प्रभु तपाईँको अभिषेक आएको होस्, तपाईँको प्रशस्तताको अभिषेक, चङ्गाईको अभिषेक, छुटकाराको अभिषेक आएको होस्, स्वतन्त्रताको अभिषेक आएको होस् प्रभु।
ओ प्रभु तपाईँले त्यो बलिरहेको पोथो केही पनि थिएन, मात्र एउटा आगो थियो, तर त्यो आगोलाई गरेको अपमानको कारण मोशेको मृत्यु हुन सक्थ्यो। आज मानिसहरूको अभिषेकको अपमानको कारण मृत्यु भइरहेको छ। ओ त्यो अभिषेकलाई सस्टेन गर्नुको तपाईँको छोराको छोरीको जीवनमा सहायता गर्नुहोस्, अभिषेक दिनुहोस् प्रभु।
हरेक मृत्युहरूलाई प्रभु साँच्चै हामी हट्ने आज्ञा गर्दछौँ। मृत्युको शक्तिहरू हटाउने अभिषेक आएको होस् येशूको नाममा, येशूको नाममा प्रार्थना गर्दछौँ प्रभु।
त्यो रिलेसनसिपहरू रेस्टोर भएको, त्यो अभिषेक पाएको। हालेलुया।
Yes, amen, hallelujah.
पवित्रकरणको निम्ति प्रभु उहाँहरूको कामहरूलाई रिलोकेट गर्नको निम्ति, उहाँहरूको जबहरूलाई रिलोकेट गर्नको निम्ति, उहाँहरू वंश वृद्धिको निम्ति, उहाँहरूको परिवारलाई आशिषमय बनाउनु निम्ति सबैको जीवनमा त्यो अभिषेकहरूलाई रिलोकेट गर्नुहोस्।
Relocate भएको रिलोकेट
हालेलुया। प्रभु चङ्गाइको अधिकार दिनको निम्ति, ओ प्रभु प्रशस्तको अधिकार दिनको निम्ति, भला त्यो व्यक्तिहरू लाटो लटेब्रो सानो भाइहरू होला, तर परमेश्वरको राज्यको त्यो अभिषेकले उहाँहरूको जीवनमा त्यो काम गरेको कारणले आज त्यो व्यक्तिहरूले आशिष बोल्दा आशिष, श्राप बोल्दा श्राप हुनु परेको भन्छ।
Hallelujah. Yes, Lord, hallelujah. Yes, amen.
प्रभु अभिषेकलाई सस्टेन गर्नुहोस्। हालेलुया। पवित्र आत्माले त्यो अभिषेकलाई सस्टेन गर्न तपाईँलाई सहायता गर्नुहोस्। हालेलुया। अभिषेक दिनुहोस् प्रभु, त्यो अभिषेकहरू गुमेको अभिषेकहरूलाई रेस्टोर गर्नुहोस्।
Restore,
हालेलुया। त्यो अभिषेक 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 फिर्ता गराइदिनुहोस्।
restore, restore, restore,
हालेलुया। हर प्रकारको आशिषहरू फेरि पुनः ताजगी गराउनुहोस्, रेस्टोर गराउनुहोस्, रेस्टोर गर्नुहोस्, अभिषेक गर्नुहोस्।
Restore.
हालेलुया, हालेलुया। अभिषेक गर्नुहोस्। विश्वभरको भ्युवर्सहरू, लिसनर्सहरू, जति पनि अडियन्सहरू, फलोवर्स, फ्यान्सहरू हुनुहुन्छ, ओ प्रभु यो पेजमा भिजिट गरेको कारणले, ओ विद्रोही भइकन आएको भए पनि, ओ शत्रु भइकन डिटेक्ट गर्न आएको भए पनि ती व्यक्तिहरूले अभिषेकलाई पक्रिन सकेको होस्।
परिवर्तन, परिवर्तन भएको परिवर्तन भएको परिवर्तन भएको, परिवर्तन भएको,
हालेलुया। उहाँहरूको जीवनमा चमत्कारिक रकमहरू, ओ उहाँहरूको जीवनमा ब्लेसिङहरू, सुपर नेचुरल मिराकलहरू रेस्टोर गर्नुहोस् प्रभु। यो जति पनि टप हो टाइम्स मार्फतबाट टप मसाय मिनिस्ट्रीमा अगाडि बढेका छन्, पश्चाताप गरेर अगाडि बढ्नको निम्ति साथ गर्नुहोस्, अभिषेक गर्नुहोस्, हरेकको अभिषेकहरू बढाउनुहोस् उहाँहरूको जीवनमा।
क्षमा भएको, पश्चातापले फेरि आएको, पश्चाताप गरेको हरेक मानिसलाई हरेक गल्तीलाई क्षमा भित्र नचाहिँदो अभिषेकहरू राख्नु, दुष्ट अभिषेकहरू हटाएको
ओ प्रभु अब उहाँहरूको यदि गलत काममा हुनुहुन्छ आजदेखि उहाँहरूको जबलेस हुन सकेको होस्।
आकारहरू येशूको नाममा बन्द भएको यो आकारहरू
यदि उहाँहरूको कामहरू चाहिँ गलत ठाउँमा छैन, उहाँहरू आजबाट जबबाट निस्किएको होस्, तर जो व्यक्तिहरू चाहिँ सही ठाउँमा छ त्यहाँनिर प्रमोसन भएको होस्।
बन्द। Yes, amen.
जो व्यक्तिहरूको जीवनमा ओ प्रभु रङ रुट रिलेसनसिप छ, आजबाट उहाँहरूको सम्बन्ध विच्छेद भएको होस्। आज यदि गलत र सम्बन्धहरू छ, गलत किसिमको चाहिँ व्यवस्था विरुद्धको सम्बन्धहरू आजैबाट चाहिँ फुल स्टप लागेको होस् प्रभु।
Amen. Amen.
हालेलुया। तर परमेश्वरबाट चुनेको र अभिषेक गरेको सम्बन्धहरूलाई रेस्टोर गराउनुहोस्। यो अभिषेकले तपाईँलाई चिरफार गर्ने, अभिषेकले तपाईँलाई प्रशस्त दिने, अभिषेकले भरपुर दिने, उहाँहरूको आरीमा र तेलमा आशिष दिनुहोस्, उहाँहरूको जीवनमा आर्थिक प्रशस्तता दिनुहोस्।
Amen.
उहाँहरूको जीवनमा बुद्धि विवेकको खाँचो होला प्रभु, त्यो बुद्धि र ज्ञान र अभिषेक दिनुहोस्।
Amen.
उहाँहरूको जीवनमा दुर्घटना र समस्या र परीक्षाहरू आउला, त्यो दुर्घटना र परीक्षाबाट समाधान गर्नुहोस्। अनि जति व्यक्तिहरूले जानी नजानी यो अभिषेकको पानीहरूको प्रयोग गर्यो होला, कति व्यक्तिहरूको जीवनमा यो अभिषेकको पानीबाट करोडौँ र लाखौँ नाफा बनायो होला, तर कति व्यक्तिहरूले घरमा लगेर थन्कायो होला, तर पनि लामो समयसम्म त्यो पानीको प्रयोग गरेको कारणले उहाँहरूको जीवनमा आउनुपर्ने आशिषहरू फर्किनेछ भनेर म दाबी गर्दछु। प्रभु, तपाईँले घोषणा गर्ने अनुसार उहाँहरूको जीवनमा आशिष हुनेछ।
Yes, amen.
प्रभु, हाम्रो मिनिस्ट्रीको लागि सपोर्ट गर्ने, फाइनेन्सियल सपोर्ट गर्ने, लाइक सेयर कमेन्ट गर्ने, ओ भिजुअली, ओ प्रभु किसिमको अडियो भिजुअल किसिमको सपोर्टहरू, प्रमोसन्सहरू, ओ टिप्पणीहरूद्वारा प्रभु हर माध्यमबाट सपोर्ट गर्ने व्यक्तिहरूको जीवनमा फलिफाप तुल्याउनुहोस्। ओ प्रभु, प्रशस्त त्यो भ्युवर्सहरूको जीवनमा यो भिडियो हेरेकै कारणले उहाँहरूको कामहरूमा आशिष भएको होस्, उहाँहरूको जागिरहरूमा Promotion भएको होस्।
Amen. Yes, amen.
ओ प्रभु, हर प्रकार रेस्ट्रिक्सन्स, उहाँहरूको चाहिँ यदि चाहिँ गलत सम्बन्धहरू छ भने त्यो आजबाट त्यो अन्त्य भएको होस् र उहाँको जीवनमा नयाँ योजनाहरू थपेको होस्, अभिषेक थपेको होस्।
Amen. Amen. Amen.
किनभने तपाईँको अभिषेकले कुनै गलत कुराहरू छ भने फुल स्टप गराउँछ, असल कुराहरू छ भने कन्टिन्यू र प्रमोसन गराउँछ भने तपाईँको वचन अनुसार लेखेको छ। आज जसरी 12 प्रेरितहरूलाई पठाएका छन् प्रभु, तपाईँले हामीलाई पठाउनु भएको छ यस संसारमा। आज प्रभु आगमवक्ताहरू, मसीहहरू, प्रेरितहरू, प्रचारक, दर्शीहरूको प्रार्थनाद्वारा मानिसको जीवनमा आश्चर्य कर्म र चमत्कारहरू हुन सकेको छैन। प्रभु, चमत्कार हुन सकेको होस् भनेर प्रार्थना गर्नुहोस्, अभिषेक गर्नुहोस् प्रभु, त्यो गुमेको अभिषेकहरू फिर्ता गर्नुहोस्।
Amen. God.
ओ प्रभु, वचन बोल्ने शक्तिहरू, ओ दर्शन देख्ने शक्तिहरू, प्रकाश पाउने शक्तिहरू पुनः फिर्ता गराउनुहोस्। हालेलुया, हालेलुया।
Hallelujah.
ओ प्रभु, हाम्रो क्षमता, हाम्रो बल, हाम्रो सिप र हाम्रो तागत र हाम्रो ट्यालेन्टको आधारमा होइन, तपाईँले दिएको त्यो अभिषेकको आधारमा भएको छ।
Amen.
हालेलुया। धन्यवाद चाहन्छु पिता परमेश्वरमा, पुत्र येशूको नाम, आमेन।
Amen.
जय मसीह। हामी अन्तिम प्रार्थना गर्नेछौँ।